फेरि अङ्कल अङ्कल भनेर आवाज आयो। अनि उठेर र म जाएँ, तल बुवा आउनु ढोका खोलिदिनुहोस् न भन्न। त्यसपछि यसो हेर्दा त्यही व्यक्ति त्यही महिला हुनुहुन्थ्यो। अनि ल भनेर र निदा निदै आएर र चेन गेट खोलेँ तल। तल चेन गेट खोलेर र यसो हेर्दाखेरि बच्चा र जाने एकजना पुरुष आउनुभएको छ। गेट खोलेँ। गेट खोलेर सोधेँ, हजुर एक्लै हो कि भन्दाखेरि अनि एक्लै हो भन्नुभयो। अनि एकजना महिला आउनुभएको थियो,
के नाम टिपाउनु भएको थियो यहाँ?
गीता जीसी टिपाउनु भएको थियो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी कपिलवस्तुको गोरुसिंहबाट रिपोर्टिङ गरिरहेका छौँ। लगातार केही दिन अघि मात्रै गत 13 गते एउटा घटना घटेको थियो। एक घरमा एक बुहारीले ससुराको हत्या गरेको भन्ने समाचार बाहिरिएको थियो। यद्यपि तथ्य सत्य बाहिर त आउन सकेको छैन, अझै पनि पुष्टि हुन सकेको छैन बुहारीले हत्या गरेको हो या होइन, त्यो पुष्टि हुन भने बाँकी छ। र सबैका कुरा सुन्दाखेरि त्यो घरमा पुग्नु अघि 12 गते राति एउटा होटेलमा बासा बसेकी थिइन्, जो घरदेखि नजिकै गोरुसिंहे बजारमा बसेकी थिइन् र त्यो होटलमा नाम पनि परिवर्तन गरेकी थिइन् भन्ने खबर पनि आएको थियो, बाहिरिएको थियो। धेरै दर्शकवृन्दको अनि धेरै सम्बन्धित व्यक्तित्वहरूले हामीलाई कमेन्ट पनि गर्नुभएको छ, खबर पनि गर्नुभएको छ, कमसेकम एकचोटि होटेलवालाको आवाज राखिदिनुहोस् भन्नुभएको छ। त्यही आवाजलाई तपाईँ माझ राख्नका लागि जो होटलमा बासा बसेकी थिइन् त्यही होटलमा हामी आइपुगेका छौँ र हामीसँग कुराकानी गर्नका लागि यस होटलका प्रबन्धक हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ स्वागत छ तपाईँलाई।
नमस्कार,
हजुरको नाम भनिदिनु न, परिचय।
मेरो लक्ष्मण नेउपाने, बुद्धभूमि 2, कपिलवस्तु।
कपिलवस्तु होटल व्यवसाय पनि हुनुहुन्छ, व्यवसाय पनि हुनुहुन्छ हजुर।
हजुर हजुर हजुर
त्यो दिन त्यही अब विषय जोडिहालेँ दाइ मैले सुरुमै, त्यो दिनको कुरा भनिदिनु न, कति बेला आउनु भएको थियो, कति बजी आउनु भएको थियो?
हजुर। त्यो दिन तकरिबन हामी खाना खाएर सुतिसकेका थियौँ। अनि म पनि सुतिसकेको थिएँ। अनि स्टाफ तल थिए। अनि स्टाफले अनि दाइ कोही कस्टमर आउनु छ, रुम चाहियो अरे भन्नुभयो होइन, सायद बाहिरबाट आवाज लगाएर होला। अनि माथिबाट झन् फेरि म झरेर अनि गेट खोलेँ। गेट खोलेर सोधेँ, हजुर एक्लै हो कि भन्दाखेरि अनि एक्लै हो भन्नुभयो। अनि एकजना महिला आउनुभएको थियो। अनि त्यसपछि खाना खानुभयो भनेको, अनि खाना खाइसकेँ भन्नुभयो उहाँले।
कति बजीतिरको कुरा थियो दाइ यो?
तकरिबन 11 बजेपछि नै होला सायद।
राति? हजुर
अनि त्यसपछि उहाँलाई भने एक कप कालो कफी, एउटा पानी, अनि साथमा हामी जाने कोही नयाँ मान्छे आउँछ रुममा भने पर अहिले भिजिटिङ कार्ड पनि हुन्छ रुममा, नयाँ भिजिटिङ कार्ड पनि सायद दिएँ कि है।
हजुर।
अनि दिएर र अनि इन्ट्री गरेर इन्ट्री बुकमा अनि फेरि उहाँलाई जाने ल हस् भनेर जाने हामी सुत्न गयौँ।
त्यो 11 बजीतिर त्यति बेला साथमा कोही हुनुहुन्थ्यो कि एक्लै हुनुहुन्थ्यो?
हुनुहुन्न थियो, एक्लै हुनुहुन्थ्यो।
एक्लै हुनुहुन्थ्यो है।
हजुर।
अनि एकजना व्यक्तिले बच्चा ल्याइदिएर आयो, कोही व्यक्ति थियो भन्ने कुरा पनि छ।
हो, त्यो फेरि सुतिसकेका थियौँ हामी, सायद त यकिन भएन समय है, या 1-1.5 घन्टा पछि हो या बिहान पख हो, त्यो घडी हेरेन होइन। अनि फेरि अङ्कल अङ्कल भनेर आवाज आयो। अनि उठेर र म जाएँ, तल बुवा आउनु ढोका खोलिदिनुहोस् न भन्न। त्यसपछि यसो हेर्दा त्यही व्यक्ति त्यही महिला हुनुहुन्थ्यो। अनि ल भनेर र निदा निदै आएर र चेन गेट खोलेँ तल। तल चेन गेट खोलेर र यसो हेर्दाखेरि बच्चा र जाने एकजना पुरुष आउनुभएको छ गेटनिर। अनि आउनुहोस् भित्र आउनुहोस् भनेको, होइन म होइन भन्नुभयो उहाँले। यति कुरा भयो, म होइन बाबु भनेर दिनुभयो। अनि एउटा झोला र बच्चा उहाँले दिएर र मलाई लाइट पनि बालेको थिएन यतापट्टि, यता बाथरुमतिरको लाइट चाहिँ थियो, त्यति बाहिर पनि अँध्यारो है। त्यस पछाडि नआउने भएपछि भने चेन गेट पनि एउटा मात्रै, त्यही बच्चा छिर्ने र त्यही झोला छिर्ने मात्रै खोलेँ। अनि हजुर नआउने भन्दाखेरि नाइ भन्नुभयो। त्यस पछाडि जाने जाडो जाडो थियो भएर अनि बन्द गरेँ। अब भित्र नआउने मान्छेको हामीले त्यति डिटेल्स नराख्ने है, त्यति थाहा भएन कि हाम्रो पुरुष हुनुहुन्छ तर कति उमेरको कस्तो भन्ने पनि त्यति पातल पातल हुनुहुन्थ्यो है। अनि म्याक्सिमम् 30 सेकेन्डदेखि ल 50 सेकेन्ड जति उभिनु भयो होला त्यति गेट बाहिर, गेटको कोखा थियो चेन गेटको।
मतलब
अनि उहाँ चाहिँ जानुभयो।
अनि फेरि उहाँ माथितिर गएपछि सुत्नुभयो, अनि हामी पनि सुत्यौँ।
तपाईँले त्यसो भए फेस देख्न पाउनु भएन?
पाइएन, हामीले पाइएन, त्यति केयर पनि गरेन क्या। अनि रातिको समय होइन, लाइट पनि बाल्दैन, त्यति केयर गरेन।
यो इन्ट्री गर्दाखेरि अब कहाँदेखि कहाँसम्मको यात्रा भन्ने हुन्छ नि, के टिपाउनु भएको थियो उहाँले?
समथिङ महेन्द्रनगरदेखि काठमाडौँसम्मको यात्रा थियो, धनगढी महेन्द्रनगरदेखि काठमाडौँसम्मको। अनि अलिकति अस्वस्थ भएर र बसेको भन्नुभएको थियो, अनि बिमारी छ कि के भन्नुहुन्थ्यो, अनि त्यही हो।
नाम पनि गलत टिपाउनु भयो भन्ने कुरा छ।
हामीलाई त थाहा हुन्न सर, किन भन्दाखेरि अब हजुर पनि आए पनि हामीलाई जाने दिनुपर्छ होइन, हामी सेवा सुविधामा बसेको होइन, अनि राम्रो खाना दिने अनि मिठो दिने, त्यसपछि जाने बेलामा जाने हस् फेरि आउनु होला भनेर जाने नमस्कार गरेर पठाउने। हाम्रो त यही नै हो होटल व्यवसाय भनेको त।
के नाम टिपाउनु भएको थियो यहाँ?
गीता जीसी टिकाउनु भएको
गीता जोशी टिपाउनु भएको थियो। बिहान करिब कति बजीतिर निस्किनु भयो यहाँबाट?
उहाँ उठ्नुभयो होला करिबन, त्यति एक्ज्याक्ट घडी हेरिँदैन, त्यही 7 बजे, 7 सवा 7 बजे। अनि तल हामी म काउन्टरमा थिएँ, अनि झर्नुभयो, अनि उहाँले चिया दियो कि कफी दियो है, अनि के खानु चिया भन्यौँ या कफी के पिउनुभयो। अनि त्यसपछि मलाई अटो बोलाइदिनुहोस् न भन्नुभयो। हजुर कहाँ जाने भन्दाखेरि म यतातिर, मेरो घर यता पनि छ भन्नुभयो होइन। अरू पनि मान्छे हुनुहुन्थ्यो, त्यति हामीले डिटेल्स चाहिँ हिँड्न लागेकोलाई डिटेल्स सोध्ने कुरो पनि भएन है। अनि उहाँले चाहिँ नि फेरि अटो बोलाइदिएँ, अटो बोलाइदिएपछि अनि तबसम्म आफ्नो हिसाब पनि रुम भाडा अनि चिया कफीको जो थियो दिनुभयो। अनि जाने हस् अङ्कल धन्यवाद भन्नुभयो, अनि जानुभयो।
के भन्नुभएको थियो? घर कहाँनिर हो भनेर सोध्नुभयो र अटो बोलाइदिनु भएछ, त्यो बिचमा संवाद त भयो होला नि तपाईँको।
संवाद कहाँनिर भन्दाखेरि यतैतिर हो, अनि मलाई त्यति एक्ज्याक्ट घर कहाँनिर थाहा छैन, अनि तर पनि म गएपछि मैले देख्छु चिन्छु, अनि बोलाइदिनुहोस् भन्नुभयो र भन्नुभयो उहाँले। अटोवाला पनि त्यहीँ हुनुहुन्थ्यो। अनि त्यस पछाडि भने त्यति नै भयो, धेरै कुरा भएन उहाँसँग।
यहाँबाट गइसकेपछि लगभग कति घन्टापछि घटना घटेको थाहा पाउनुभयो तपाईँले?
मैले त थाहा पाएको त यहाँबाट गएपछि त तपाईँको त राति तकरिबन 12:30 बजे होइन सरी 10:30 बजे थाहा पाएँ म। त्यो पनि म सामान यहाँ नपुगेर रुममा कस्टमरहरू मस्तै आउनुभएको थियो, कहीँ टुरिज्मको गाडी आएको थियो, अनि प्याक थियो रुम।
हजुर
अनि तपाईँको अलिकति ब्ल्याङ्केटहरू सिरकहरू अलिक कम, जाडोको बेला अलिक कम भयो क्या, त्यो लिन जान्छु घर भनेर जाँदाखेरि जाने बल्ल थाहा पाएँ मैले, राति 10:30 बजे थाहा पाएँ।
हजुर। तपाईँले
बिहान यहाँबाट जानुभयो होला भने 8 बजेभन्दा पहिले, यस्तै 8 बजेको करिबमा जानुभयो, अनि त्यसपछि थाहा पाएँ।
साँझ राति एकैचोटि थाहा पाउनुभयो घटना भएको।
हजुर।
तपाईँले मेरो होटलमा बसेको गेस्ट हो यो घरको पो रहेछ भन्ने चाहिँ कति बेला थाहा पाउनुभयो?
त्यो अर्को दिन मलाई अनि थाहा भयो जाने, जब जाने
कसरी थाहा पाउनुभयो त?
होइन यहाँ मलाई त्यहाँ प्रशासनमा सरहरूले बोलाउनु, त्यो यो मान्छे बस्नुभएको त्यहाँ भन्दाखेरि यसो हेरेँ, बस्न त बस्नुभएको भन्ने थाहा पाएँ।
थाहा पाउनुभयो तपाईँले त्यति बेला।
हजुर।
हस्, सम्पूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
हस्।
नेपाल अपडेट।
सबै कुरा एकै ठाउँमा।